पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2082 चैत 2 गते सोमबारका दिन नेपालको पश्चिम क्षेत्रबाट आइतबार बिहानैदेखि वर्षा भएको छ। जल तथा मौसम विज्ञानका अनुसार पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले पश्चिमबाट शुरू भएको वर्षा बिस्तारै पूर्वतर्फ सर्दै गएको छ। विभागका सूचना अधिकारी दिनकर कायस्थले पश्चिम नेपालको डडेलधुरा, डोटी, अछाम, बाजुरा, बझाङ, गुल्मी, कास्की, तनहु, पाल्पा, अर्घाखाँची, मनाङ लगायत क्षेत्रमा हिजो बिहानैदेखि वर्षा भइरहेको जनाउँदै वर्षा गराउने उक्त प्रणाली अहिले चितवनसम्म पुगेको बताउनुभयो। विभागको मौसम पूर्वानुमान महाशाखाको पश्चिमबाट शुरू भएको वर्षा पूर्वतर्फ सर्दै गएको जनाइएको छ। पछिल्लो एक घण्टामा गुल्मीमा 17 र तनहुमा 11 मिलिमिटर वर्षा भएको कायस्थले बताउनुभयो। हाल नेपालमा पश्चिमी न्यून चापीय प्रणालीको प्रभाव रहेको विभागका सूचना अधिकारी कायस्थले जानकारी दिनुभयो। उहाँका अनुसार हाल मधेस, बागमती, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा साधारणतया बादल लागेको छ भने कोशी र गण्डकी प्रदेशमा आंशिक केही बादल लागेको छ। तराई र उपत्यकाका केही स्थानमा हुस्सु लागेको विभागले जनाएको। विभागद्वारा जारी बुलेटिनमा लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेश सहित कोशी, बागमती प्रदेश पहाड़ी र हिमाली भूभागमा बादल लागेको छ भने देशको केही क्षेत्रमा केही स्थानमा मेघगर्जन, चट्याङ सहित मध्यम वर्षा हुनुको साथै थोरै क्षेत्रमा हिमपातको सम्भावना समेत रहेको मौसम विभागले जनाएको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाड़ी भूभागका केही स्थानमा, कोशी, बागमती र गण्डकी प्रदेशका पहाड़ी भूभागका थोरै स्थानमा साथै लुम्बिनी र सुदूरपश्चिम तराईका क्षेत्रमा एक दुई स्थानमा मेघगर्जन, चट्याङ सहित मध्यम वर्षाको सम्भावना समेत रहेको छ।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।